वर्षसम्म तपाईँको जन्मेको दिनदेखि आजसम्म तपाईँ स्कुल पढिसक्नुभयो, कलेज पढिसक्नुभयो, तपाईँ आफ्नो प्रोफेसनभित्र तपाईँ पस्दै हुनुहुन्छ। अनि तपाईँले थुप्रो घटनालाई देख्नुभयो, तपाईँको बाउ आमाको लाइफमा देख्नुभयो, थुप्रो परिवर्तन गरेको देख्नुभयो, थुप्रो इलाकालाई तपाईँले देख्नुभयो, अनि थुप्रो ठाउँमा भत्केकोलाई देख्नुभयो। अनि हामीसँग थुप्रो विचारहरू खेल्छन्, थुप्रो कुराहरू हामीसँग बोल्छन्। अनि त्यो बिचमा चाहिँ परमेश्वरले मलाई साह्रो मिठो कुरा चाहिँ के भन्यो भने नि, मौका नदेन। गरिबी देख्नुभयो तपाईँले, रोग देख्नुभयो, तपाईँ असफलता देख्नुभयो, घरभित्र अशान्ति देख्नुभयो, झगडा देख्नुभयो, मण्डली फुटेको देख्नुभयो, तितो देख्नुभयो। वर्ल्डकै कुरा गर्ने हो भने कस्तो कस्तो। हेर्नुहोस् त, आज म तपाईँलाई बताइदिउँ, हामीले पनि परमेश्वरको अगाडि जाने मौका पाएका छौँ। अनि परमेश्वरलाई हामीले भन्नुपर्छ। कसले भन्नुपर्छ अरे भन्नुहोस् त? मैले। कसको अगाडि? परमेश्वरको सिंहासनको अगाडि। कसले भन्नुपर्छ? मैले भन्नुपर्छ। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ? मौका नदे। तेरो शत्रुलाई के नदे? मौका। कुनै इलाकामा पनि के नगर्नु अरे भन्नुहोस् त? काम गर्नु नपाउनु अरे।